अब साँच्चीकै नेपालमा फेसबुक बन्द हुने भएछ। अबको एक साताभित्र नेपालमा चाहिँ अब फेसबुक, इन्स्टा र वाट्सएप चाहिँ बन्द हुने नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारको चाहिँ बन्द गर्ने निर्णयलाई सर्वोच्चले पनि चाहिँ मान्यता दिने गरी आदेश जारी गरेको भन्ने चाहिँ समाचार सुनियो। यसले करिब करिब नेपालमा फेसबुक प्रयोग गर्ने 1.5 करोड नेपालीहरूलाई चाहिँ प्रभावित गर्ने देखिन्छ। अब देश र विदेशलाई जोड्ने एउटा सजिलो माध्यम भनौँ न, परिवारलाई जोड्ने, साथीभाइलाई जोड्ने एउटा सजिलो माध्यम चाहिँ फेसबुक थियो, वाट्सएप थियो। अब यसमा यो बन्द हुने भइसके पछाडि धन कमाउनको लागि देश छोडेर विदेश गएका लाखौँ नेपालीहरू चाहिँ प्रभावित हुने देखिन्छ। यस्तो दुःखद र दुर्भाग्यपूर्ण निर्णय नेपाल सरकारले नगरेको भए राम्रो हुने हो। तर अब नियमन गर्नु पर्ने ठाउँमा नियमन गरे पनि तर यसलाई चाहिँ पूर्ण रूपले बन्द नै गर्नुपर्ने निर्णय यो नेपाली जनताको पक्षमा छैन जस्तो मलाई लाग्छ। सरकारले बन्द गर्ने निर्णय गरिसके पछाडि अब स्वतः त्यो बन्द नै हुन्छ होला। तपाईँ हामीहरू चाहिँ अब सामाजिक सञ्जाल टिकटक मार्फत जोडिने गरेर यो मेरो टिकटक आइडीतिर चाहिँ जोडिनु होला साथीहरू। नमस्कार।